बिजुलीको बचत, घरको सुरक्षा। Janaki FRLS multi strand wires and cable.
अनुसूची 21 नियम 28 उपनियम 9 सँग सम्बन्धित निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका जिल्ला समन्वय समिति नगरपालिका प्रमाणपत्र स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम 2079 सालमा सम्पन्न भएको निर्वाचनमा कागेश्वरी मनोहरा नगरपालिका 7 बस्ने तपाईँ श्री उपेन्द्र कार्की काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका गाउँ नगरपालिकाको प्रमुख पदमा निर्वाचन भएको प्रमाणित गरी यो प्रमाणपत्र प्रदान गरिएको छ। 2079 2/6 शारदा राउत निर्वाचन अधिकृत कागेश्वरी मनोहरा नगरपालिका। रहेका छौँ। हाम्रो 5 वर्ष कार्यकाल पुरा गरेर एउटा अध्यायको समाप्तिपछि हामी नयाँ अध्यायमा प्रवेश गरिरहेको हुनाले।
नगर स्तरीय प्रमुखज्यूहरू, यस नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भोजराज सर, यहाँ उपस्थित सम्पूर्ण चाहिँ विशेष गरी भर्खरै हामी सँगसँगै निर्वाचित हुनुभएका आदरणीय उपप्रमुख भाउजू, त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नवनिर्वाचित वडा सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित निर्वाचन अन्तर्गत स्थानीय सरकारको दोस्रो यो संस्करण दोस्रो निर्वाचनमा सहभागी भएर अत्यन्त मित्रवत प्रतिस्पर्धा गरेर यो नगरपालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिहरू छौँ। हिजोका जनप्रतिनिधिहरूले पनि यो नगरपालिकाको समृद्धि र समुन्नतिका लागि आफ्नो क्षमता, बुद्धि र बरकत लगाएर योगदान गर्नुभएको छ। उहाँहरू सबै नगर प्रमुख, उपप्रमुख, निर्वाचित तत्कालीन वडाध्यक्ष र सदस्यहरू लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूमा उहाँहरूको योगदान र उहाँहरूले पुर्याउनु भएको त्यो सहयोग यो नगरपालिकालाई आफ्नो जुन चाहिँ एउटा सोच अनुसार जुन तहसम्म पुर्याउन आज व्यवस्थित गर्न भूमिका खेल्नुभयो, त्यसका लागि उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र एउटा खुट्किलो तपाईँहरूले हामीलाई एउटा चढेर सहजीकरण गरिसक्नु भएको छ। त अब फेरि नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर र एउटा हिजोको विगतका 5 वर्षमा भएका कार्यपद्धति, कार्यशैली र कार्यक्रमहरूको पुनर्मूल्याङ्कन गरेर त्यसलाई अझ बढी सुदृढ कसरी गर्न सकिन्छ, त्यसमा अझ बढी थप परिवर्तन कसरी गर्न सकिन्छ र कसरी त्यसबाट थप परिणामहरू हासिल गर्न सकिन्छ भन्ने कुराको लेखाजोखासहित फेरि यो निर्वाचनका माध्यमबाट जनताहरूको मत लिएर निर्वाचित भएर आउनुभएका म लगायत हामी एउटा नयाँ टिम, जसमा धेरै तिनवटा वडा अध्यक्ष त प्रत्यक्ष हिजोको अनुभव सँगाल्नुभएकै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र अन्य कतिपय जनप्रतिनिधिहरू, नगर सदस्यहरूज्यूहरू पनि हुनुहुन्छ। यो हामी सबै एउटा चाहिँ के भने फेरि यो नगरपालिकालाई एउटा नयाँ उचाइमा कसरी लिएर जाने, यसको समृद्धिको यात्रालाई हामीले कसरी चाहिँ अगाडि बढाउने र हामीले कसरी यसलाई चाहिँ थप सुदृढ, गतिशील र एउटा परिणाममुखी एउटा कार्यक्रमहरूको तर्जुमा गरेर नीति योजना बनाएर नगरपालिकालाई जे जस्तो एउटा स्थानीय सरकारको रूपमा यसलाई अधिकारहरू प्राप्त भएका छन्, स्रोत र साधनहरू प्राप्त भएका छन्, ती कुराहरूमा एउटा थप हामीले चाहिँ नि नयाँ ढङ्गले, नयाँ शैलीले र एउटा हिजो भएका कमी कमजोरीहरूलाई सुधार गर्दै, हिजो भएका राम्रा कामहरूलाई अनुसरण गर्दै अगाडि बढ्ने जिम्मेवारी आज हाम्रो काँधमा आइपुगेको छ। यो अवसरमा निर्वाचन प्रक्रियालाई सम्पूर्ण रूपमा सफल बनाउन उच्च स्तरको एउटा व्यवस्थापन गरेर एउटा महिला नेतृत्व, एउटा मुख्य यो चाहिँ निर्वाचन अधिकृत जिम्मेवारी जो आउनुभयो शारदा राउजी, उहाँ र यो उहाँको सम्पूर्ण टिमलाई म र मेरो पार्टीको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। अत्यन्त कुशल ढङ्गले, सहज ढङ्गले सबैलाई एउटा सौहार्दपूर्ण वातावरणमा यो निर्वाचन सम्पन्न गर्ने जुन क्षमता तपाईँले यहाँ प्रदर्शन गर्नुभयो, हामी सबै राजनीतिक दलहरू यसबाट अत्यन्त हामी चाहिँ नि यसले हामीलाई चाहिँ उत्साहित बनाएको छ र तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। सबै कर्मचारीहरू सुरक्षा निकायको यो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, विशेष प्रहरी लगायत हाम्रो चाहिँ अहिले यो म्यादी प्रहरीमा चाहिँ नि जिम्मेवारी पाउनुभएका प्रिय हाम्रा चाहिँ साथीहरू जसले यसलाई चाहिँ दिनरात नभनिकन खटिएर यसलाई चाहिँ आजको दिनमा ल्याइ पुर्याएर हामीलाई प्रमाणपत्र दिने स्तरसम्म तपाईँहरूले निर्वाचनको प्रक्रियालाई टुङ्गाउनु भयो, उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो समयमा यहाँ धेरै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, मुख्य प्रशासकीय अधिकृत पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। म यति भन्न चाहन्छु, हामीहरूको एउटा काँधमा आएको जिम्मेवारीलाई हामी केही न्यूनतम चिजहरूमा केही फरक परिणामहरू हामी प्राप्त गर्न खोजिरहेका छौँ र छिटो र त्यसलाई चाहिँ एउटा चाहिँ प्रभावकारी ढङ्गले ती परिणामहरू प्राप्त गर्ने उपायको खोजी हामी गरिरहेका छौँ। त्यो क्रममा एउटा भनाइ छ, जब फरक परिणामको अपेक्षा गरिन्छ भने बाटो पनि फरक बुझ्नुपर्छ। एउटै बाटोबाट हिँडेर फरक परिणामहरू चाहिँ सायद पाउन कठिन हुन्छ होला। त्यसैले केही बाटाहरू, केही हामीले चाहिँ एउटा विधिहरू, केही हाम्रो कार्यशैलीहरूमा निश्चित रूपमा हामीले परिवर्तन गरेर अगाडि जानुपर्ने एउटा चाहिँ मैले आवश्यकता यो नगरपालिकाभित्र देखेको छु। तपाईँहरू सबैको साथ र सहयोग लिएर भोलिका दिनमा विशेष त निर्वाचित सबै जुनसुकै दलका जनप्रतिनिधिहरू आज हामी निर्वाचित भएर आएको भए पनि यो प्रमाणपत्र लिइसकेपछि र यो शपथ खाइसकेपछि हामी सम्पूर्ण नगरवासीहरूको चाहिँ एउटा जनप्रतिनिधिहरू हुनेछौँ। कुनै दल विशेषको जनप्रतिनिधि भएर भोलिका दिनमा हामीले काम गर्ने अवधारणाबाट हामी मुक्त हुन पहिलो जरुरी छ जस्तो मलाई लाग्छ र हामीले त्यतातर्फ पहिला चाहिँ हाम्रो सोचाइलाई अगाडि बढाउन जरुरी छ। दोस्रो कुरा, हामीले गर्ने कामहरू मैले भनेको छु, यो नगरपालिका जित्नेको मात्रै नगरपालिका नहोस्, यो नगरपालिका बोल्न सक्नेको मात्रै नगरपालिका नहोस्, यो नगरपालिका हुने खानेको मात्रै नगरपालिका नहोस्, यो नगरपालिका नभएकाहरूको पनि, आवाजविहीनहरूको पनि, अशक्तहरूको पनि दिन दुखी र गरिबहरूको अझ विशेष रूपमा एउटा अभिभावकीय संस्थाको रूपमा यसले काम गर्न सकोस्, एउटा स्थानीय सरकारको रूपमा यसले काम गर्न सकोस्। आज हामीले यतातर्फ ध्यान दिएर हाम्रा भोलिका दिनमा कामहरू गर्नु छ। यसका लागि यो 21औं शताब्दीमा हामीले हाम्रा प्रशासन सञ्चालनका कार्यविधि र शैलीहरूलाई, हामीले हाम्रा विकास निर्माणका योजना तर्जुमा र त्यसलाई सम्पन्न गर्ने विधिहरूलाई एउटा प्रविधिसँग जोडेर सरल, सहज, गुणस्तरीय र यसलाई चाहिँ तपाईँको चाहिँ प्रभावकारी ढङ्गले सम्पन्न गर्नेतर्फ सबैभन्दा पहिला हामीले चाहिँ ध्यान दिन आवश्यक छ भन्ने मैले त्यो लागेको छ र मैले तपाईँहरू सबैको साथमा भोलिका दिनमा त्यो कुराको प्रारम्भबाट नै एउटा अनुसरण गर्ने चाहिँ मैले एउटा प्रतिबद्धता यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हामी विधिलाई मान्नुपर्छ। विधिलाई नाघेर हामीले कुनै पनि कुरा गर्न सक्दैनौँ। एउटा व्यक्ति कुनै पनि कुराको ड्राइभिङ सिटमा बसी त्यो ड्राइभरको एउटा आफ्नै एउटा चाहिँ उसको कुशलताको महत्त्व होला, तर ड्राइभर कुशल छ तर त्यो साधन हामीले चाहिँ ठिकठाक राखेका छैनौँ भने, इन्जिन ठिक छैन, टायर ठिक छैन, टायरमा अलिकति हावा मात्रै कम छ भने पनि हामीले जसरी त्यो गाडीलाई हाँक्न खोजेको त्यो कुरा चाहिँ हाँक्न सकिँदैन। त्यसैले एउटा प्रणाली चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा बुझेर हामीले भोलिका दिनमा काम गर्नुपर्छ र एउटा पद्धति बसाल्नको लागि एउटा प्रणालीलाई सही ढङ्गले बसाल्नुपर्छ र त्यसको छनौट गर्नुपर्छ भन्ने कुरामा पनि म चाहिँ स्पष्ट छु। र भोलि हामीले व्यक्ति होइन, प्रणालीलाई महत्त्व दिएर र विधिलाई महत्त्व दिएर, पद्धतिलाई महत्त्व दिएर हाम्रा काम कारबाहीहरू अगाडि बढाउनुपर्छ भन्ने कुराको प्रष्ट विचार म तपाईँहरू समक्ष राख्न पनि चाहन्छु। र अन्तमा यति भन्न चाहन्छु, भोलिका दिनहरूमा पनि हामीले सल्लाह गरेर अगाडि बढ्ने कुराहरू विशेष धेरै छन्। यहाँ कुनै अल्पमत, अघि हाम्रो आदरणीय पूर्व जनप्रतिनिधि उपप्रमुख बिन्दु सिंह बुढाजीले पनि भन्नुभयो, यो 5 वर्षको अवधिमा हामीले यो चाहिँ एउटा 85जना चाहिँ एउटा एउटै टिम स्पिरिट, हामीले कुनै दल, जात, रङ, लिङ्गको आधारमा यो विभेद भएको महसुस गर्न दिएनौँ, भएन र हामीले त्यसरी सञ्चालन गऱ्यौँ भनेर भन्नुभयो। म उहाँले भने जस्तै यदि नगरपालिका सञ्चालन भएको हो भने मेरो त अत्यन्त सम्मान पनि छ। म त्यसको अत्यन्त, म त्यताप्रति उहाँले त्यस्तो भूमिका निर्वाह गर्न सक्नुभएको हो भने त्यताप्रति मेरो सम्मान छ, साँच्चीकै रूपमा सम्मान छ। तर कहीँ कतै कमजोरी पनि भयो होला काम गर्ने क्रममा, त्यो महसुस सबैले गर्न सक्नुभयो सक्नु भएन फरक कुरा हो। तर हामीले, मैले अघि भनेको जस्तो यहाँ सक्रिय सबै राजनीतिक दलहरूले निरन्तर यसका काम कारवाही, यसका नीति र कार्यक्रमप्रति ओनरसिप लिन सक्ने खालको एउटा चाहिँ वातावरण हामीले सृजना गर्नुपर्छ भन्ने कुरामा हामी अत्यन्त चाहिँ नि त्यसमा चाहिँ एकदम स्पष्ट छौँ र त्यो वातावरण हामी अवलम्बन गर्छौँ। र तपाईँहरूसँगै निर्वाचित जनप्रतिनिधिहरूको सल्लाहमा, विशेष त अहिले उपप्रमुख र अन्य वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, तत्कालै हामी यो नीति योजना र कार्यक्रम जुन हामीले अब ल्याउनु पर्ने हुन्छ त्योभन्दा अगावै यहाँका सक्रिय राजनीतिक दलका नगर स्तरीय नेतृत्वहरू अथवा नगरले पठाएका नेतृत्वहरू रहेको एउटा उच्चस्तरीय एउटा चाहिँ तपाईँको राजनैतिक सल्लाहकार समिति गठन गर्ने एउटा सोचका साथ आज हामी अगाडि बढिरहेका छौँ र त्यसमार्फत हामी सबैको सहमतिमा यहाँका नीति योजना कार्यक्रमहरूको तर्जुमा गर्नेतर्फ हामी चाहिँ जोड दिन खोजिरहेका छौँ। दोस्रो कुरा, यो नगरपालिका सबैको नगरपालिका हो। यसलाई एउटा चाहिँ सबल बनाउने, सुदृढ बनाउने, विकसित बनाउने, समृद्ध बनाउने सपना तपाईँ हामी जनप्रतिनिधि मात्रै बोकिरहेका छैनौँ। त्यो बनाउने सपना यहाँका हरेक नागरिकहरूले बोकिराख्नु भएको छ। उहाँहरूको चाहना छ, उहाँहरूको अपेक्षा छ। हाम्रा जनप्रतिनिधिहरूले हाम्रो अपेक्षा अनुसारको काम गरिदिउँ उहाँले सोचिराख्नु भएको छ। र त्यो गर्ने क्रममा धेरै लामो अनुभव विभिन्न क्षेत्रमा बोकेका विज्ञ व्यक्तित्वहरू यो नगरपालिकामा रहनुभएको हामी सबैलाई थाहा छ। उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ योग्यता, उहाँहरूको क्षमता हामीले चाहिँ यदि त्यसले नगरपालिकाको विकासमा हामीले जोड्न सक्यौँ भने त्यसले हाम्रो यो समृद्धिको यात्रालाई अझ बढी सहज, अझ बढी सरल र एउटा चाहिँ सबैको सहभागितामा त्यो चाहिँ बढी अपनत्व सबैले लिन सक्ने, नगरवासीहरूले लिन सक्ने खालको विकासको प्रक्रियाको निर्माण हामी गर्न सक्छौँ भन्ने पनि हामीलाई लागेका कारणले हामीले यो विकास योजनाहरू, नीति योजना बनाउनुभन्दा अगावै, आर्थिक वर्षको यो सबै कार्यक्रमहरू बनाउनुभन्दा अगाडि नै यो नगरपालिकाभित्र रहेका कोही प्रशासनको क्षेत्रमा अब्बल एउटा योगदान गरेर एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ होला, कोही खेलकुदको क्षेत्रमा हुनुहुन्छ होला, कोही शिक्षाको क्षेत्रमा, कोही स्वास्थ्यको क्षेत्रमा, कोही कृषि, कोही पर्यटन, कोही चाहिँ युवाहरूको चाहिँ हक हितका कुराहरू, कोही महिलाहरूको चाहिँ एउटा नेतृत्व विकास सशक्तिकरणको कुरामा होला, यो विविध क्षेत्रको सँग सम्बद्ध रहनुभएका विज्ञ व्यक्तित्वहरू समेटेर अर्को एउटा विज्ञ सल्लाहकार समिति गठन गरेर यो नगरपालिकाको विकासमा मैले अघि पनि भने जित्नेहरूको मात्रै होइन, यहाँका राजनीतिक दलहरूको मात्रै होइन, यहाँका अन्य नागरिक समाज र सरकारवालाहरूको पनि उत्तिकै एउटा भूमिका रहने, उत्तिकै योगदान राख्न सक्ने र उत्तिकै अपनत्व हुने खालको विकास निर्माण र योजना छनौट नीति निर्माणको प्रक्रियालाई चाहिँ हामी सुनिश्चित गर्न चाहन्छौँ। र त्यो खालको एउटा चाहिँ विज्ञ सल्लाहकार समिति पनि हामी जनप्रतिनिधिहरू बसेर भोलिका दिनमा सल्लाह गरेर त्यो पनि हामी गठन गरेर अगाडि बढ्छौँ। योभन्दा धेरै मैले किन भन्न चाहिनँ भने प्रशासनलाई चुस्त दुरुस्त र तपाईँको चाहिँ हामीले चाहिँ सरल ढङ्गले सेवा दिने खालको प्रविधि मैत्री एउटा चाहिँ प्रशासन सञ्चालनको कुरालाई हामीले अगाडि बढाउनु पर्नेछ र सुशासनयुक्त ढङ्गले ती कुराहरू सञ्चालन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यतातर्फ जोड दिनेछौँ। नगरपालिकामा बस्ती विकासको जुन गति बढिरहेको छ यो अत्यन्त यसलाई हामीले नियमन गर्न सकेका छैनौँ, यसले समस्याहरू निम्ताइरहेको छ। यसलाई व्यवस्थित बस्ती विकासको अवधारणा अन्तर्गत सरकारले तोकेका राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पुरा गर्ने खालको बस्ती विकासलाई हामी चाहिँ भोलिका दिनमा अगाडि बढाउने सोचका साथ इम्प्लिमेन्टेबल यो चाहिँ स्मार्ट सिटीका नाउँमा वर्षौँदेखि यहाँका जग्गाहरू रोकिएका छन्, आजसम्म डिपिआरहरू तयार हुन सकेको छैन, त्यसको लगानीको सुनिश्चितता छैन, यस्ता धेरै समस्याहरू छन्। ती कुराहरूलाई चिर्दै हुन सक्ने गर्न सक्ने खालका योजनाहरू भोलिका दिनमा छनौट गर्ने बस्ती विकासको तर्फ हामी अगाडि बढ्नु छ। यसै गरी खानेपानी यो नगरपालिकाको मुख्य समस्याको रूपमा हामीले पहिचान गरेका कारणले खानेपानी हरेक घर घरसम्म कसरी 5 वर्षभित्र पुर्याउन सकिन्छ यो कुरामा हामी बरु दुईटा सडक राष्ट्रिय स्तर, प्रदेश स्तर, अन्यत्रबाट स्रोत जुटाएर त्यसमा भएका खर्चहरूलाई हामी अन्तबाट एउटा चाहिँ त्यसलाई चाहिँ प्लेस गर्ने गरी भए पनि यहाँको हामीसँग प्राप्त लगानी र अन्य स्रोतबाट हामीले चाहिँ स्रोत साधन जुटाएर एउटा बृहत नगर स्तरीय खानेपानी योजना 5 वर्षभित्र नगरपालिकामा सञ्चालन गर्ने र हरेक घरमा खानेपानी पुर्याउने कुरालाई प्राथमिकताका साथ भोलि हामीले चाहिँ सञ्चालन गर्ने सोचका साथ अगाडि बढेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा भएको लगानी अपुग छ। यसको गुणस्तर वृद्धिका लागि, सेवा विस्तारका लागि यसमा भएको लगानीलाई न्यूनतम दोब्बर कसरी पुर्याउने त्यतातर्फ हाम्रो चाहिँ ध्यान केन्द्रित गरेर बाल स्वास्थ्यलाई विद्यालय स्वास्थ्य कार्यक्रमसँग जोडेर वृद्धहरूलाई यो ज्येष्ठ नागरिकहरूका लागि चाहिँ हामीले घर घरमा स्वास्थ्य परीक्षण र उपचारको एउटा चाहिँ सरल विधिहरू चाहिँ नि अवलम्बन गरेर एउटा मातृ शिशु र मातृ स्वास्थ्यका चाहिँ सबै कार्यक्रमहरू चाहिँ नि एउटा आमा र बच्चाको यो चाहिँ प्रेग्नेन्सी पिरियडदेखि डेलिभरीको एउटा कम्प्लिसन र त्यसको एउटा जुन एउटा स्वास्थ्य मापदण्डले जुन अवधि 6 महिना चाहिँ नि त्यो एउटा अत्यन्त क्रिटिकल टाइम एउटा चाहिँ भन्छ, त्यो पिरियडसम्म नगरपालिकाले उहाँहरूको स्वास्थ्यको सम्पूर्ण ध्यान खर्च व्यवस्थापन गर्ने खालको एउटा र त्यसको उपचारहरू उपलब्ध गराउने ढङ्गले पनि भोलिका दिनमा काम गर्नुपर्छ भन्ने स्पष्टताका साथ आज हामी आएका छौँ र त्यो ढङ्गमा पनि हामी काम गर्नेछौँ। कृषि, पर्यटन, युवा जागरण, उद्यमशीलता सारा क्षेत्रमा हामीले काम गर्नु छ। भएका सबै क्षेत्रमा नगरपालिकाले जे जस्ता जिम्मेवारीहरू स्थानीय शासन सञ्चालन ऐनले चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीलाई चाहिँ दिएका छन्, त्यो कुराको मातहतभित्र रहेर भोलि हाम्रा चाहिँ कामहरू गर्नुपर्नेछ। र एउटा अन्तमा यति भन्न चाहन्छु, यो नगरको छुट्टै परिचय र पहिचान बनाउने गरी हामीले काम गर्नुपर्नेछ, जसले यसको परिचय फरक ढङ्गले पनि दियोस् र त्यसका कारणले यहाँ विकास निर्माणलाई पनि हामी तीव्रता दिन सकौँ। भौतिक पूर्वाधार संरचना निर्माण र यहाँका उपलब्ध हाम्रा स्रोत र साधनहरू, हाम्रा चाहिँ नि जमिनहरू जे छ यहाँ चाहिँ सार्वजनिक प्रति जमिनहरू त्यो चाहिँ यत्तिकै प्रयोग हुने, यत्तिकै कस कसलाई लिज र यो गरेर प्रयोगविहीन अवस्थामा राख्ने भन्दा पनि खेलकुदका संरचनाहरू फरक फरक वडामा फरक फरक ढङ्गका एकाडेमीहरू निर्माण गरेर त्यहाँ चाहिँ भोलि यसलाई एउटा स्पोर्ट्स सिटीको रूपमा डेभलप गर्ने एउटा स्पष्ट भिजन पनि हामीले बोकेर आएका छौँ र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने दिशातर्फ पनि भोलि हामी जानु छ। हामी जनप्रतिनिधिहरू सबै सल्लाह गरेर भोलि यसमा कहाँ कति सुधार गरेर कसरी यसलाई अझ बढी परिष्कृत गरेर जान सकिन्छ तपाईँ हामी सबै सल्लाह गरेर अगाडि जाने हुन्छ। यो मार्गचित्र आज हामीले कोरिरहेका छौँ, यो बाटोबाट हामी भोलि जानु छ। त्यसका लागि मैले यहाँहरूलाई अलिकति खालि एउटा आज पहिलो दिन तपाईँहरूसँग बसेर सेयर गर्न जुन अवसर दिएको छ निर्वाचन कार्यालयले, मैले त्यो अवसर प्रयोग गरेर यहाँलाई यति राखेँ। भोलि भोलि फेरि धेरै फोरमहरू, बैठकहरू हाम्रा चाहिँ हुने नै छन्। त्यसमा हामी बृहत रूपमा विस्तृत रूपमा यो विषयमा हामीसँग भएका अनुभवहरू साटेर यसलाई चाहिँ परिष्कृत ढङ्गले अझ अगाडि जाउँला।
बिजुलीको बचत, घरको सुरक्षा। Janaki FRLS multi strand wires and cable.
कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख पदमा निर्वाचित श्री उपेन्द्र कार्कीज्यू।
कस्तो केयरलेस भएको तिमी? बिजुलीको बिल बढेको बढेछ, केही मतलब छैन है।
जानकी भएपछि अरू किन चाहियो?